यत्रो म्यान्डेट दिएको छ, कोही बाधक छैन है, अरू कुनै पार्टीहरू बाधक पनि छैन। तिमीहरूले आफ्नो इच्छा अनुसारको होइन, यो संविधानले दिएको तिमीहरूको अघि मैले भनेको बाचापत्र अनुसार काम गर भन्ने त्यो छोडिदिने हो कि हामी हेर्ने हो केही समय। अब यो 5 वर्ष हामीले हेर्ने हो, नागरिकले हेर्ने हो। कम्तीमा विदेशमा नागरिकहरू जान पर्दैन, यहीँ देशभित्र रोजगारीदेखि लिएर धेरै कुराहरू छ। त्यस कारण हामी हेरौँ, केही समय पर्खिनुपर्छ। तपाईँले भन्न खोजेको त्यो गलत भयो। अहिलेको जुन जनमतको कुराहरू भयो होइन, त्यसको अब जनमतको कुराहरूमा यो विषयमा अलिक थोरै कुरा राख्छु। दोस्रो कुरा, बालेन शाहले जनकपुरमा गएर जुन सम्बोधन गर्नुभएको थियो माघ 5 मा, अलिकति सङ्घीयताको सन्दर्भमा र प्रदेशको सन्दर्भमा के कुरा राख्नु भएको थियो त्यो कुरा जोड्छु। र तेस्रो, उहाँले नै गएर त्यो उसमा झापाको दमकमा माघ 5 गते जनकपुरमा, माघ 20 गते दमकमा कुरा राख्नु भएको थियो। र अलिकति कुरा मैले राष्ट्रिय स्वतन्त्र पार्टीको जुन चुनावी घोषणापत्र, प्रतिज्ञापत्र, बाचापत्र जे भनौँ, त्यसमा 100वटा बाचापत्र विभिन्न थेमेटिक सेक्टरमा छ, त्यसमा भएका केही कुराहरू मैले सङ्घीयतासँग जोडेर केही कुराहरू राख्छु। अब सुरुवाती चरणमा यो म्यान्डेट हो होइन, अब कसैले हावाहुरी भनेका छन्, कसैले सुनामी भनेका छन् होइन। मैले त यो विषय म राष्ट्रिय सभाको सदस्य हुँदाखेरि त्यो बेलामा पनि राजनीतिक दलहरूलाई एकदमै पटक पटक मैले खबरदारी गरेको थिएँ। त्यो बेलामा मैले चाहिँ अलिकति राजनीतिक दलहरू, सरकार है, पार्टीहरू अलिकति तपाईँहरू सुध्रिनु भएन भने यो मुलुकमा हर्क साम्पाङ, बालेन शाहहरू एकदम जन्मिनेछन् भनेर मैले पटक पटक राष्ट्रिय सभामा पनि बोलेको थिएँ र प्रतिनिधि सभा र राष्ट्रिय सभाको जोइन्ट बैठकमा पनि मैले यो विषय बोलेको थिएँ। विशेष गरी कस्तो छ भने पार्टीहरू सुध्रिन नसुध्रिने कतिपय कुराहरू जहिले नै घुमिफिरी होइन, त्यही एउटै व्यक्ति प्रधानमन्त्री भइरहने, पार्टीको नेतृत्व पनि परिवर्तन नहुने, अब विधानमा 2 वर्ष लेखेको छ त्यो पनि चेन्ज आफ्नो लागि चाहिँ त्यो पनि परिवर्तन गर्न खोज्ने, एउटै व्यक्ति पटक पटक सांसद भएको छ, एउटै व्यक्ति पटक पटक मन्त्री भएको छ, त्यही व्यक्ति पटक पटक प्रधानमन्त्री भएको छ। अनि अब कतिपय अब एउटा कार्टेलिङ होइन भन्छौँ नि, एउटा कार्टेलिङ जस्तो कुनै अब हामीले यत्रो संविधान लेख्यौँ होइन, यत्रो गणतन्त्र आएको छ, धर्म निरपेक्षता, समावेशी होइन, समानुपातिक समावेशी प्रतिनिधित्वको कुराहरू, सङ्घीयताको कुराहरू, यत्रो परिवर्तन भएको छ मुलुकमा। नागरिकले हिजोको भन्दा अलि इफेक्टिभ सर्भिस खोज्यो, क्वालिटी सर्भिस खोज्यो, एकाउन्टेबल सर्भिस खोज्यो र विधिको शासन, लोकतन्त्र त आफ्नो ठाउँमा छँदैछ। यसैमा गर्नुपर्ने सुधारका कुराहरू भएन, बिचौलियाहरू एकदमै हाबी भए, यहाँसम्म कि प्रधानमन्त्रीको बेडसम्म बिचौलियाहरूको एकदमै एक्सेस भयो। मैले भन्ने पनि गरेको थिएँ, यो मुलुकमा कुनै बेलामा मन्त्रालयहरूमा एकदम चलखेल गर्नु पर्यो, मन्त्रीहरूलाई प्रभावित गर्नु पर्यो भने उच्च पदस्थ कर्मचारीहरू मार्फत गरिन्थ्यो र पछिल्लो पटक एकदमै त्यो बिचौलियाहरू प्रधानमन्त्रीकोदेखि लिएर मन्त्रीहरू सबै बिचौलियाहरूबाट सञ्चालित भयो। यो विषय मैले अलिक सतर्क पनि गराएको थिएँ, पहिलो कुरा यो। त्यस कारण यो जब पार्टीहरू सुध्रेन भनेपछि अब यो चाहिँ एउटा सङ्केत होइन, सङ्केत सबैले होइन, हामी सञ्चारकर्मी तपाईँहरूलेदेखि लिएर सबैले बोलेको भनेको कुराहरू भयो यो कुराहरू। त्यस कारण यो म्यान्डेट होइन, हामीले भनेको बोलेको कुराहरू यो राम्रो भएको छ एकदमै, र यसलाई हामी स्वीकार गर्नुको विकल्प छँदै छैन। तर यसमा अब कतिपय कुराहरू अब कतिले जोड्छन् पनि, हिजो काङ्ग्रेसले 2/3 ल्यायो होइन 2015 सालमा, त्यसपछि 48 सालको निर्वाचन होइन, त्यसपछि त्यहाँ जोड्छन्, त्यो आफ्नो ठाउँमा सही होला बेठिक होला, म त्यतातिर गइनँ। तर यो म्यान्डेट यति राम्रो म्यान्डेट छ कि र यही फोरममा मैले पटक पटक आफै पनि भनेको छु, यो संविधान चाहिँ अलिकति केही संशोधन गर्नुपर्छ कि करेक्सन गर्नुपर्छ कि, यो संविधानले चाहिँ एउटा कुनै पनि पार्टीलाई बहुमत नदिने खालको संविधान भयो, हाम्रो निर्वाचन प्रणाली मिश्रित खालको निर्वाचन प्रणाली भयो, प्रत्यक्ष समानुपातिक, यसले कसैलाई पनि बहुमत दिँदैन, त्यस कारण यसलाई अलिक करेक्सन गर्नुपर्छ कि भनेर मैले लुकाउनु छिपाउनुको कुनै अर्थै छँदै छैन, मैले पनि बोलेको छु। त्यस कारण अलिकति हामीले निर्वाचन प्रणालीमा सुधार गर्नुपर्छ है कुनै पनि पार्टीलाई भनेर हामी सबैले बोलेको है, सबैले हामीले बोलेको कुराहरू हो। तर अहिले के देखियो भने यो बहुमत होइन कि झन्डै 2/3 दिँदो रहेछ जनताले होइन, बहुमत होइन झन्डै 2/3 दिएको अवस्थामा अब यो संविधानलाई अब निर्वाचन प्रणाली हुन त मैले अघि अलिकति घोषणापत्रको कुराहरू सन्दर्भ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रसँग जोड्छु भने र त्यसमा चाहिँ अब निर्वाचन प्रणालीमा सुधार गर्ने कुरा लेखिएको छ है, राजसभाको चुनावी बाचापत्रमा समानुपातिक निर्वाचन प्रणालीको कुरा गर्नुभएको छ उहाँले, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सिस्टमको कुरा गर्नुभएको छ। मलाई लाग्छ जब अहिले होइन झन्डै 2/3 बहुमत आएको छ होइन यही निर्वाचन प्रणालीबाट होइन भनेपछि अब यसमा होइन अब अलिकति बहस राम्रोसँग गर्नुपर्छ, एकचोटि आत्तिएर होइन संविधानमा एकदमै हात हाल्नु कुरामा चाहिँ अलिकति विचार गर्नुपर्छ भन्ने मेरो धारणा हो। पहिलो कुरा यो।
अघि अनि अब मैले बालेन शाहको जनकपुरको सम्बोधनको कुराहरू जोड्दाखेरि चाहिँ जनकपुरमा माघ 5 गते बालेन शाहले के भन्नुभयो भने त्यहाँ अधिकार माग्न भनेर काठमाडौँ सिंहदरबार जाने होइन, यही शब्दै यही प्रयोग गर्नुभएको छ उहाँले। अधिकारको लागि सिंहदरबार काठमाडौँ जाने होइन, काठमाडौँ जाने भनेको पशुपतिनाथको सोमनाथको दर्शन गर्न जाने हो, घुम्न जाने हो। त्यसकारण यत्रो सङ्घीयता आएको छ, प्रदेश आएको छ र यो अधिकार चाहिँ प्रदेशलाई दिनुपर्छ। जस्तो प्रमुख प्रशासकीय अधिकृतकै सन्दर्भमा उहाँले कुरा राख्नुभयो, जनकपुरमा उपमहानगरपालिकालाई जोडेर राख्नु भएको छ। अब तपाईँहरू होइन, उहाँले मैथिली भाषामा अब तपाईँहरू अधिकारको लागि चाहिँ सिंहदरबारमा चाकरी गर्न जाने होइन, प्रमुख प्रशासकीय अधिकृतको व्यवस्था पनि यहीँ हुन्छ, जनकपुरले नै गर्छ होइन। त्यसकारण चाहे त्यो निजामती विधेयकका होस्, चाहे प्रहरीका लगायतका कुराहरू, चाहे शिक्षा, सबै विधेयक कानुन संविधानले जे जे अधिकार तल स्थानीय तहलाई दिएको छ, जे जे अधिकार प्रदेशलाई दिएको छ, त्यो अधिकारको कार्यान्वयन हुन्छ भनेर उहाँले भन्नुभएको छ। म अहिले यसमा धेरै शङ्का गर्दिनँ, किनभने शङ्काको सुविधा पनि हामीले दिनुपर्ने हुन्छ। त्यसकारण यो कुराहरू मलाई चाहिँ पूर्ण विश्वास के छ भने हिजो उहाँ काठमाडौँ महानगरपालिकाको मेयर भएको बेलामा त्यो बेलाको सरकारले होइन, बेला बेलामा गठबन्धनका सरकार बने, कहिले केपी शर्मा ओली प्रधानमन्त्री, कहिले प्रचण्ड प्रधानमन्त्री, कहिले देउवा प्रधानमन्त्री भएको बेलामा कुनै पनि प्रधानमन्त्रीको काल सरकारले उहाँलाई सहयोग गरेनन्, एकदम अप्ठ्यारो पारिरहे होइन, प्रमुख प्रशासकीय अधिकृत लगायतको सवालमा। त्यो मात्रै होइन कि फोहोर मैला व्यवस्थापनदेखि लिएर चाहे शिक्षाको होइन विद्यालयको व्यवस्थापनदेखि लिएर हरेक कुरामा सङ्घीय सरकारले उहाँलाई सहयोग गरेको थिएन, काठमाडौँ महानगरपालिकालाई सहयोग गरेको थिएन। त्यो बेलामा मैले स्ट्रङली, मलाई हरेक पटक मिडियाले सोधिरहनुहुन्छ यो काठमाडौँ महानगर र सङ्घीय सरकारको टसलमा तपाईँको धारणा के छ भन्दाखेरि सङ्घीय सरकारले जे गरिरहेछ गलत गरिरहेछ। यो विशुद्ध स्थानीय तहको एकल अधिकारमा, चाहे तपाईँ न्यु रोडमा सडक बनाउने होइन, स्थानीय सडक पेटी बनाउने कुराहरूमा पनि म बनाउँछु मेरो अधिकार क्षेत्र हो भन्दाखेरि खबरदार तैँले होइन त्यहाँ पनि हस्तक्षेप गर्यो नि होइन सङ्घीय सरकारले, त्यो पनि तपाईँहरूलाई थाहा छ, हामीलाई थाहा छ। त्यसकारण पटक पटक सङ्घीय सरकारले स्थानीयको कार्यक्षेत्रमा हस्तक्षेप गरेको छ, प्रदेशको कार्यक्षेत्रमा हस्तक्षेप गरेको छ। यो कुरा उहाँलाई एकदमै थाहा छ। मलाई लाग्छ, म त एकदम आशावादी पनि छु यो सङ्घीयता, किनभने संविधानले तीन तहको राज्य संरचनाको व्यवस्था गरेको छ, राज्यको शक्ति नै भन्छ संविधानको धारा 56 ले राज्यको शक्तिलाई सङ्घ प्रदेश स्थानीय तहमा बाँडेको कुरा गर्छ र परिभाषा खण्डमा नै राज्यको शक्ति भनेको कार्यपालिका, व्यवस्थापकीय र न्यायपालिका अधिकार हो भनेको छ संविधानले। भनेपछि राज्यको शक्ति यत्रो कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको अधिकारलाई संवैधानिक रूपमै हामीले विकेन्द्रित गऱ्यौँ, निक्षेपण गऱ्यौँ, तल पठायौँ। जब राज्यको शक्ति त्यत्रो दिएको छ भने स्थानीयको ठाउँ भयो, हेर्नुहोस् न, राज्यको शक्ति भनेको त होइन, अघि मैले भनेको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका अधिकार हो भनेर जब संविधानले भनिसकेपछि एउटा कर्मचारीको अधिकार समेत छैन, स्थानीय तहलाई एउटा कर्मचारीको अधिकार छैन, प्रदेशले समेत अहिलेसम्म होइन प्रमुख सचिवदेखि लिएर सचिवदेखि सारा यहाँ माथि सिंहदरबारले पठाएको कर्मचारी राख्नुपर्ने बाध्यता छ। केही समय अघि कान्तिपुर कन्क्लेभले काठमाडौँमा एउटा कार्यक्रम गर्दाखेरि गण्डकीको मुख्यमन्त्रीले के भन्नुभयो भने मैले एकजना कारवाही गरेको कर्मचारीलाई चाहिँ कारवाही गरेको उसले होइन एकदम बदमासी गरेर कारवाही गरेको कर्मचारीलाई रातारात पुरस्कृत गरेर सरुवा गर्यो सङ्घीय सरकारले भनेर उहाँले बोल्नु भएको थियो। भनेपछि यहाँ कस्तो छ भने तल प्रदेशमा कर्मचारी आफ्नो तजबिजले पठाउने, यसरी चल्दैन। हेर्नुहोस्, संविधानले यो भन्दैन। त्यसकारण संविधानले होइन तल हिजोको एकात्मक व्यवस्थाको राज्यको शक्तिलाई तीन तहमा बाँडेको छ। राज्यको शक्ति भनेको अघि मैले भने, त्यसकारण आफ्ना अधिकार क्षेत्र छन्, जिम्मेवारीहरू छन्, त्यो एकदम काम गर्न दिनुपर्छ। यो कुराहरू भयो।
डाक्टर साहब, अहिले के भनिएको छ भने कि तपाईँको कुरा बिचमै काटेँ, संविधानमा धेरै त्रुटिहरू छन्, संविधानले चाहिँ यो देशमा विकासलाई रोकिरहेको छ, बिचौलिया र तपाईँको चाहिँ भ्रष्ट संविधानले नै जन्माइरहेको छ। यो विकासको बाधक र सम्पूर्ण समस्याको जड नै नेपालको संविधान 2072 हो र त्योसँग सम्बन्धित कानुन हुन् भन्ने भाष्य जबरजस्त रूपमा सिर्जना भएको छ। यो साँच्चीकै संविधानमा त्रुटि छ कि यो भाष्य मात्रै बनाइएको हो कि अथवा संविधान कार्यान्वयनमा, यदि संविधान कार्यान्वयनमा मात्रै समस्या हो भने कहाँनिर समस्या हो?
मैले बुझेँ, मैले बुझेँ यो हाम्रो संविधानमा कुनै समस्या खोट छँदै छैन। सबैभन्दा समस्या खोट भनेको नेतृत्वको हो, प्रधानमन्त्रीको, मन्त्रीहरूको। मैले सिधा कुरा यो है, सिधा कुरा, संविधानमा कुनै समस्या छँदै छैन।
दृढ नेतृत्व भएन।
मैले के भने शासन व्यवस्था भने कहीँ एकात्मक हुन्छ, कहीँ सङ्घात्मक हुन्छ, कहीँ गणतन्त्र होला, कहीँ राजतन्त्र होला, तर व्यक्तिमा भर पर्छ। तपाईँको संविधान एकदम राम्रो छ तर व्यक्ति एकदम खराब छ भने होइन त्यो राम्रो संविधान पनि खराब हुने भयो, शासन व्यवस्था खराब हुने भयो। त्यस कारण हाम्रो यही हेर्नुहोस्, हाम्रो उत्कृष्ट संविधान हो कि हामीले कुनै कल्पना गरेका थियौँ हो? बहुमत प्राप्त झन्डै 2/3 प्रधानमन्त्रीले तपाईँको हो होइन, 2/3 प्रधानमन्त्री हुँदाहुँदै संविधानले जब एकैचोटि धारा 76बाट एकैचोटि एकबाट एकैचोटि विघटन गर्न पाउने अधिकार दिएको छ, संविधानले दिएको छ, त सर्वोच्च अदालतले त होइन त्यसलाई बदर गर्यो नि, पुनर्स्थापना गर्यो नि। त्यसकारण यो छुट मैले भने व्यक्तिमा भएर पर्छ। त्यसकारण हाम्रा 72देखि जुन हामीले संविधान जारी गरिसकेपछिका जुन त्यो संविधानको ड्राइभिङ सिटमा बसेका भनेको मैले भन्न खोजेको प्रधानमन्त्रीहरूले अघि मैले भने तपाईँले सुरुमा पृष्ठभूमिमा पनि भन्नु बिचौलियाहरू हाबी छन् यो मुलुकमा, शासन व्यवस्था सञ्चालन गर्नलाई यहाँसम्म कि हाम्रोमा मान्यज्यू कृष्ण भक्त पोखरेल यहाँ हुनुहुन्छ, म राष्ट्रिय सभाको विधान समितिमा पनि बसेर काम गरेँ, म राष्ट्रिय सभामा सङ्घीयता कार्यान्वयन अनुगमन संसदीय विशेष समितिको संयोजक भएर पनि काम गरेँ र यो हामी कहाँ विधेयक तर्जुमा कानुन बनाउनमा बिचौलियाहरू हाबी छन्, हेर्नुहोस् पुरै बिचौलियाहरू हाबी छन्। त्यसकारण यो संविधान बाधक छँदै छैन है। चाहे त्यो हाम्रो चाहे तपाईँले चाहे विकास निर्माण गर्नलाई चाहे सुशासन हरेक कुराहरूमा यो संविधान बाधक छैन। त्यसकारण मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मेरो के सल्लाह सुझाव हुन्छ भने तपाईँहरू हतारिएर, हुन त उहाँले 3 महिनाभित्रमा उहाँले बाचापत्रभित्र के भन्नुभएको छ भने 3 महिनाभित्रमा हाम्रा यी आधारभूत शर्त हुनेछन्। अघि म भन्न खोजेको जस्तो स्थानीय तहमा हामी गैर निर्दलीय खालको निर्वाचन गराउँछौँ भन्नुभएको छ। भनेपछि अहिले हाम्रो दलीय सिस्टम छ, निर्दलीयको कुराहरूमा त म आफैले पनि स्थानीय भनेको सबभन्दा नजिकको सरकार हो, त्यो मोडलमा जानुपर्छ भनेर म आफैले पनि एडभोकेसी गरेको। 3 महिनाभित्रमा हामीले होइन यो संविधानमा गर्नुपर्ने के के सुधारका कुराहरू हुन्छ हामीले त्यो 3 महिनाभित्रमा एउटा बाचापत्र जस्तो प्रतिज्ञापत्र जस्तो सार्वजनिक गर्छौँ भन्नुभएको छ। तर मेरो के सल्लाह हुन्छ भने अहिले नहतारिनुहोस्, किनभने हिजोको सरकार जे जे भने 72 पछिका 74 पछि चुनाव पछिका तिनीहरूले एउटा एक खालको हुन त 74मा केपी शर्मा ओलीले झन्डै 2/3 सरकार सञ्चालन गर्दाखेरि पार्टीभित्रको को टसलले गर्दाखेरि होइन त्यो व्यक्ति केन्द्रित होइन आत्मकेन्द्रित त्यो व्यवहारले गर्दाखेरि मानसिकताले गर्दाखेरि राम्रोसँग सञ्चालन हुन सकेन, संविधानको भावना अनुसारको काम हुन सकेन। तर अहिले यत्रो एउटै पार्टीलाई 2/3 बहुमत भइसकेपछि अब चाहिँ कस्तो छ भने तपाईँले जे जस्तो कानुन ल्याएर संविधान जस्तो कानुन ल्याएर पनि शासन सञ्चालन गर्न हाम्रो संविधान बाधक छैन, जस्तो सुकै कानुन पनि ल्याउन सक्नुहुन्छ। प्रतिनिधि सभाले किनभने हाम्रो कानुन बनाउनलाई जस्तो हामी कहाँ संसद भनेको राष्ट्रिय सभा र प्रतिनिधि सभा संसद छ, किनभने राष्ट्रिय सभामा प्रतिनिधि सभामा कुनै विधेयक उत्पत्ति भयो भने राष्ट्रिय सभामा जान्छ, राष्ट्रिय सभाले त्यो 60 दिनमा फिर्ता गर्नुपर्छ। हाम्रो संवैधानिक व्यवस्था यो हो। तर फिर्ता गरेन भने प्रतिनिधि सभाले अगाडि बढाउन सक्छ, तर राष्ट्रिय सभाले त्यसमा विमति राख्यो भने फेरि हाम्रो अर्को के हुन्छ भने जोइन्ट कमिटी बनाउनु पर्ने हुन्छ, त्यहाँ जान्छ। त्यहाँ चाहिँ कस्तो हुन्छ राष्ट्रिय सभाको के अरे प्रतिनिधि सभाको 4 जना राष्ट्रिय सभा 1 जना भएपछि त्यो रेसियोले गर्दाखेरि पनि प्रतिनिधि सभाले जे भन्यो त्यही खालको कानुनहरू बनाउन सकिन्छ है। त्यसले गर्दाखेरि कानुन बनाएर होइन आफ्नो अनुकूल कानुन बनाएर त्यो संविधानले भनेको छु सुशासनमा के के बाधकहरू छ, विकास निर्माणमा के के बाधकहरू छन्, ती सबैलाई होइन ठिक गर्ने गरेर कानुन बनाएर मुलुकमा होइन स्थायी शान्ति विकासमा कुनै बाधक छैन, यो कुराहरू गरे। अर्को कुराहरू अघि तपाईँले पृष्ठभूमि पनि भन्नुभएको छ, सङ्घीयता प्रदेश चाहिँ महँगो भयो होइन, यहाँ मलाई जहिले बोलाउँदाखेरि पनि यही प्रश्न गर्नुहुन्छ। त्यही कुराहरू झापामा हाम्रो बालेन शाहले गएर दमकमा मतदाताहरूले प्रश्न गर्नुभएको थियो। के प्रश्न गर्नुभयो भने अलि शिक्षाको अघि तपाईँले मौलिक हकका कुरा गर्नुभयो होइन, मौलिक हकसँग जोडेर शिक्षा स्वास्थ्यका लगायतका प्रश्नहरू गर्दाखेरि स्रोत साधन त एकदम कम छ, न्यून छन् भनेर बालेन शाहले भन्दाखेरि त्यसो भयो भने त प्रदेश खारेज गरौँ न, ठुलो खर्च त्यहाँ गइरहेछ भनेर मतदाताले भन्दाखेरि उहाँले के भन्नुभयो भने होइन त्यहाँ प्रदेशमा खर्च कम छ, त्यहाँ सांसद मन्त्रीले खाने खर्च खासै ठुलो खर्च होइन, त्यो समस्या भनेको मुलुकको करप्सन हो भनेर भन्नुभएको थियो। अब कति छ खर्च तपाईँलाई एकदमै यो सङ्घीयता एकदम महँगो जस्तो लाग्छ होइन, सङ्घीयता भनेको मान्छेको बुझाइ प्रदेश संरचना छ, तर प्रदेशको जस्तो अहिले हामी कहाँ महालेखा नियन्त्रक भन्ने कार्यालय छ, महालेखा नियन्त्रकले तिनै तहको खर्चको डेटा होइन यसलाई त्यो फिस्कल डेटालाई कम्पाइलेसन गरेर भर्खर रिपोर्ट सार्वजनिक गरेको छ। 2081-82मा 3 तहको सङ्घ प्रदेश स्थानीय तहको टोटल त्यो प्रशासनिक खर्च जुन कर्मचारीमा पदाधिकारीमा भएको टोटल खर्च चाहिँ 3 खरब रहेछ। त्यो 3 खरब खर्चमा 4.69% भनेको प्रदेशको खर्च छ। भनेपछि प्रदेशको कर्मचारी, प्रदेशको पदाधिकारी, प्रदेशको मुख्यमन्त्री, प्रदेशको चाहिँ मन्त्री सांसदहरूको खर्च भनेको 100 रुपियाँमा 4.5 रुपियाँ मात्रै। भनेपछि 100 रुपियाँमा 5 रुपियाँ खर्च पनि छैन प्रदेशको, 100 रुपियाँमा 5 रुपियाँ पनि खर्च छैन प्रदेशको भनेपछि अनि कसरी प्रदेश संरचना महँगो हुन्छ? त्यसकारण तर यति भन्दा भन्दै पनि मैले प्रदेशको संरचनामा केही सुधार गर्नुपर्ने, म आफै पनि राष्ट्रिय सभाको समितिको सभापति हुँदाखेरि हामीले प्रदेशमा संविधानले प्रदेशमा मन्त्रीको सङ्ख्या चाहिँ प्रदेश सभाको 20% भनेर संविधानमा लेखियो, तर यो 20%को सट्टा 10% गरौँ, 20%को सट्टा 10% गरौँ, तर 5 जनामा नघट्ने गर्नु भनेर हामी आफैले, म आफैले लेखेर हामीले सिफारिस गरेका छौँ। यसको अर्थ के हुन्छ भने जस्तै उदाहरणको लागि जस्तो कर्णालीमा प्रदेशका सांसदको सङ्ख्या 40 जना छ, 40 जनाको 10% भने जम्मा चारजना हुने भयो, तर 5मा नघट्ने गरे। जस्तो बागमतीमा 110 जनाको प्रदेश सभा छ, त्यसको 10% भनेको 11 जना हुने भयो। त्यसकारण 10%मा झारौँ भनेर हामी आफैले सिफारिस गरेका छौँ। यदि त्यसले कतिपय कुराहरू, त्यसकारण यो अब प्रदेशको सांसदको सङ्ख्या पनि कटौती गर्न सकिन्छ नि। तपाईँले खर्चलाई कटौती गर्ने हो भने त प्रदेशमा अहिले 550 जनाको प्रदेश सभाको सङ्ख्या छ, त्यसलाई घटाएर 330 जना गरिदिनुहोस्, होइन, प्रत्यक्ष निर्वाचित प्रणाली मात्रै राखिदिनुहोस्। त्यसमा चाहिँ तपाईँले समानुपातिक समावेशीका इस्युलाई चाहिँ यता प्रत्यक्षमै समावेश गर्नुहोस्, दलितको कोटा छुट्याइदिनुहोस्, महिलाको छुट्याइदिनुहोस्, होइन, मुस्लिमहरूको छुट्याइदिनुहोस्, आदिवासी जनजाति लगायतको छुट्याइदिनुहोस्, त्यो बिचमै कम्पिटिसन गराउनुहोस्। त्यस कारण यो प्रणाली यसरी हामी जान सक्छौँ प्रदेशमा सुधार गर्ने हो भने। त्यसै प्रदेशमा गर्नुपर्ने सुधार अहिले प्रदेशमा प्रदेश प्रमुख भनेर हामी जुन पद राखेका छौँ त्यो पदको कुनै मैले जरुरतै देख्दिनँ। त्यो प्रदेश प्रमुखको काम भने जस्तो राष्ट्रपति, हामी कहाँ राष्ट्रपति हुनुहुन्छ, सेरोमोनियल राष्ट्रपति हो। राष्ट्रपति भनेको संविधानको संरक्षक हो, पालक हो भनेर संविधानमा लेखेको छ। तर राष्ट्रपतिको भूमिका कहाँनिर सेरोमोनी भनेपछि हामी पार्लियामेन्टले पठाएका विधेयकहरूलाई गएर चाहिँ त्यसलाई प्रमाणित गर्ने भयो, होइन, कतिपय कुरा संसदको आह्वान गर्ने कुरा भयो, अन्त गर्ने कुरा भयो, त्यो पनि क्याबिनेटले के गरेपछि सिफारिस गरेपछि भनेपछि मन्त्रीलाई प्रधानमन्त्रीलाई शपथ ग्रहण गराउने कुरा हो। त्यो लगायतका अरू केही महत्त्वपूर्ण भूमिका दिएको छ। तर प्रदेशमा चाहिँ के छ भने केही पनि छैन। मुख्यमन्त्रीलाई मन्त्रीलाई शपथ ग्रहण गराउने, अन्त्य प्रदेश सभाको बैठक आह्वान अन्त्य गराउने, त्यो प्रदेशको मुख्यमन्त्रीकै सिफारिसमा हुने भनेपछि प्रदेशमा त्यो पद चाहिँदैन, त्यो बरु होइन त्यसमा केही सेटल गर्न सकिन्छ, खर्च त्यहाँबाट कटौती गर्न सकिन्छ। त्यसकारण मैले अघि पनि प्रदेशमा मन्त्रालय मन्त्रीको सङ्ख्या हामी कटौती गर्न सक्छौँ। तर अहिले मैले भन्न खोजेको के हो भने हामीले के सिस्टम बसाल्यौँ, के विधि, बेलायत जस्तो मुलुकमा अलिखित संविधान छ तर पनि राम्रोसँग चलिरहेको छ शासन व्यवस्था। त्यसकारण हामी कहाँ संविधान राम्रो हुँदैमा चाहिँ व्यवस्था होइन नागरिकले खोजेको सुशासन राम्रो हुन्छ भन्न सकिँदैन। त्यसकारण तपाईँलाई म अर्को एउटा इक्जाम्पल पनि दिन्छु। जस्तो हाम्रो लोकल गभर्मेन्ट चाहिँ के छ भने एकदम संवैधानिक हो। संसारको कुनै पनि देशमा अपवाद हो। स्थानीय सरकार भनेको प्रदेशकै मातहतमा छन् संसारका धेरै देशहरूमा। तर हामी कहाँ अघि मैले स्टेट पावरको अधिकार स्थानीयलाई छ, तर पनि संसारका धेरै देशहरूभन्दा कमजोर अवस्थामा हाम्रो स्थानीय सरकारहरू छ। भनेपछि सारा सबै होइन सङ्घले भनेकै गर्नुपर्ने अवस्था अहिले पनि विद्यमान छ। भनेपछि तपाईँले त्यो संविधान राम्रो हुँदैमा त्यो व्यवस्था प्रणाली राम्रो हुने कुरा होइन। त्यस कारण हामीले कसरी शासन व्यवस्था मैले गरेँ भन्ने कुरा हो। र अन्तिममा म एउटा कुरा टुङ्ग्याएर राखेर सक्छु। अर्को यो बाचापत्रमा मन्त्रालयको सङ्ख्या अलिक कम गर्ने भन्ने कुरा लेखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको मन्त्रालयको सङ्ख्यामा 18 जना मात्रै गर्ने भनेको छ, अहिले 22वटा छ। तर मेरो सुझाव के हो भने हामीले पनि, म आफै संयोजक भएको समितिले पनि सङ्घमा 15वटा बढीमा 15वटा मात्रै मन्त्रालय भए पुग्छ भनेर हामीले सिफारिस गरेका छौँ। त्योभन्दा अगाडिका हाम्रो प्रशासनिक सुधारका विभिन्न प्रतिवेदनले सङ्घमा 10 देखि 12वटा भन्दा बढी मन्त्रालय, 12वटा मन्त्रालय मात्रै भए पुग्छ भनेर पनि लेखेको छ। यसको पछाडिको कारणहरू तपाईँलाई मैले बताउँछु, किनभने यो अब तुरुन्तै मलाई लाग्छ 2-4 दिनमा बढीमा एक हप्ताभित्रमा सरकार बन्दैछ। त्यसकारण के हो भने तिनवटा कुराहरू हामीले हेर्नुपर्छ। संविधान, जब संविधान छ त्यो संविधानले जब कामको कुरा गर्छ, वर्कलोडको कुरा गर्छ, हिजोको एकात्मक व्यवस्थाको 60% जति वर्कलोडहरू चाहिँ कामहरू अहिले प्रदेश स्थानीय तहमा गएको छ। पहिलो कुरा, जब वर्कलोडहरू तल गइसकेपछि सिद्धान्तले के भन्छ भने जहाँ फङ्सन छ त्यहाँ फङ्सनको भएको ठाउँमा फाइनेन्स हुनुपर्छ भन्छ। भनेपछि 60% भन्दा बढी काम तल प्रदेश स्थानीय तहमा गइसकेपछि त्यो अनुसारको वित्तीय स्रोत साधन हुनु पर्यो भन्छ पहिलो कुरा। त्यसपछि त्यो फङ्सनलाई इन्स्टिट्युसनले फलो गर भन्छ सिद्धान्तले। भनेपछि जब सिंहदरबारले गर्ने सारा कामहरूको 60% तल कामहरू तल गइसकेपछि अब सिंहदरबारमा किन धेरै इन्स्टिट्युसन चाहियो, किन यति धेरै मन्त्रालय चाहियो? त्यसकारण यो मन्त्रालय अहिले अझै पनि अहिलेको अवस्थामा पनि हामीले आधा मन्त्रालय घटाउन सक्छौँ। समग्र अहिलेको समस्या भनेको प्रशासनिक खर्च पनि हो। मुलुकको प्रशासनिक खर्च एकदम धेरै भयो। त्यसकारण सिंहदरबारमा धेरै मन्त्रालयहरू राखिएको छ। अनि अहिले पनि तपाईँको 5 दर्जन जति विभागहरू छ।
त्यस कारण यी सबै विभागको सङ्ख्या घटाएर हामीले 20वटा मात्रै गराउन सक्छौँ र मन्त्रालयको सङ्ख्या 10-12वटा भए पुग्छ, तर 15 म आफैले पनि लेखेको हुनाले होइन, अधिकतम सबै रिपोर्टहरूमा 15 भएको हुनाले होइन त्यो अधिकतम हुनसक्छ। त्यस कारण यो रिफर्ममा हामी गएर गर्न सक्यौँ भने नागरिकले खोजेको चाहेको अपेक्षा अनुसारको, किनभने यो सबै कुराहरूमा होइन वित्तीय संहिता, प्रशासनिक संहिता, राजनीतिक संहिता, अरू धेरै कुराहरू छन्, तर मोटामोटी यी कुराहरूमा चाहिँ अहिले रिफर्म गर्न जरुरी छ। त्यस कारण यो सरकारले, यो सरकार भन्ने चाहिँ अब आम निर्वाचित होइन, अब बन्ने सरकारको सायद दुनियाँमा सायद अपवादै होला, यति ठुलो म्यान्डेट छ होइन, यत्रो म्यान्डेट, यत्रो भारी, यत्रो जनमत छ, सायद त्यो जनमतको अनुसारको काम गर्नलाई कुनै अघि मैले भने कुनै संविधान अलिकतिले बरु संविधान संशोधन गर्नलाई दुई तिहाई चाहिन्छ, राष्ट्रिय सभा चाहिन्छ, कानुनको लागि चाहिँदैन होइन। त्यसले कतिपय मौलिक हक लगायत कतिपय कुराहरू बाद त्यो किनभने अदालतले फैसला गर्ने भएको हुनाले त्यहाँ जोडिने भएको हुनाले त्यसमा धेरै टच गर्नु भएन। अरू कानुनहरू होइन, अरू कानुनहरू आफ्नो अनुकूल बनाएर काम गरेर जनताले अपेक्षा गरे अनुसारको राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्र जुन 100वटा बाचाहरू छ त्यो बाचाहरूलाई कार्यान्वयन गर्नलाई चाहिँ कुनै समस्या छैन, कुनै रोकटोक छैन। हस्, यति भन्दै मैले आफ्नो कुरा राखेँ। हस्, धन्यवाद।
एउटा प्रश्न जुन चाहिँ अहिले जुन गृहमन्त्रीको कुरा छ नि, जस्तो उहाँ अहिले चाहिँ राष्ट्रिय सभा सदस्यमा जानुभयो, मनोनित गर्नुभयो, अनि फेरि उहाँलाई चाहिँ फेरि अहिले राष्ट्रपतिले चाहिँ त्यो प्रमाणित नगरिदिएपछि घर न घाटको हुनुभयो भन्ने कुरा छ नि, संविधानगत त्यो कतिको जायज छ?
तर यो वास्तवमा अहिलेको सरकारको मेन काम भनेको इलेक्सन हो होइन, अन्तरिम सरकार हो होइन। इलेक्सनको लागि यत्रो जेनजी मुभमेन्टमा बाट बनेको सरकार चुनाव पनि सम्पन्न गरायो, एकदम राम्रो, वास्तवमा एकदम प्रशंसनीय काम गराएछ। यो सरकारले इतिहासमा एकदम गौरव गर्ने लायकको ऐतिहासिक काम गरेको छ। तर त्यो जाँदा जाँदै होइन, जाँदा जाँदै आउटगोइङ गभर्मेन्टले होइन तुरुन्त अर्को सरकार आउँदैछ। अघिल्लो पटक पनि यस्तै नजिरहरू बसेका छन् होइन। जाने बेलामा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले गरेको सिफारिस पनि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ होल्ड गरेर राख्नु भएको थियो होइन। पछि सरकार बनिसकेपछि आफ्नै अनुकूल भयो। त्यस कारण यो गर्न हुँदैन, यो गलत हो होइन। जे भएको छ यो गलत हो। यस्तो यस्तो प्र्याक्टिस चाहिँ गर्न हुँदैन, राजनीतिक नियुक्ति पनि गर्न हुँदैन। मलाई त के लाग्छ भने योभन्दा अगाडिका एमाले, काङ्ग्रेस, माओवादीले जहाँ जहाँ जे जे राजनीतिक नियुक्ति गरेका छन् ती सबैले छोडिदिनुपर्छ। मेरो धारणा भन्नुहुन्छ नि, सबले छोडिदिनु पर्नुपर्छ, सब खाली गरिदिने। अब यत्रो म्यान्डेट दिएको छ, कोही बाधक छैन है, अरू कुनै पार्टीहरू बाधक पनि छैन। तिमीहरूले आफ्नो इच्छा अनुसारको होइन यो संविधानले दिएको तिमीहरूको अघि मैले भनेको बाचापत्र अनुसार काम गर भन्ने त्यो छोडिदिने हो कि हामी हेर्ने हो। केही समय अब यो 5 वर्ष हामीले हेर्ने हो, नागरिकले हेर्ने हो। कम्तीमा विदेशमा नागरिकहरू जान पर्दैन, यहीँ देशभित्र रोजगारीदेखि लिएर धेरै कुराहरू छ। त्यस कारण हामी हेरौँ, केही समय पर्खिनुपर्छ। तपाईँले भन्न खोजेको त्यो गलत भयो।